भने पछाडि शक्तिशाली प्रधानमन्त्रीको रूपमा बालेन शाहले पूर्व प्रधानमन्त्रीहरूलाई हत्कडी लगाउने त्यो सम्भावना देखिन्छ कि?
हो, त्यो त पक्का हो, त्यसमा त दुई मतै छैन। बालेन शाहको कुण्डलीमा चाहिँ नि थोरै इगोइस्ट पनि छ नि मान्छे, होइन, इगोवाला पनि छन्, अनि राजनीति एकदम धेरै बुझ्ने मान्छे, समयको गतिलाई, समयको चाललाई छामेर महसुस गरेर हिँड्न सक्ने क्षमता भएको मान्छे, कुन ठाउँमा के बोल्दा र कुन ठाउँमा के गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर जानेको मान्छे। र चाहिँ नि उहाँको हातबाट धेरै त म बोल्दिनँ होइन, बालेन शाहको हातबाट चाहिँ धेरै भ्रष्टहरू करपझ्याप हुनेवाला छन्, धेरै।
उहाँको अन्तर्मुखी स्वभाव छ, त्यो अन्तर्मुखी स्वभाव कुण्डलीमा देखिन्छ कि देखिँदैन?
होइन, उहाँको अन्तर्मुखी स्वभाव छैन, तर उहाँले भनिन्छ नि राजनीतिमा कुटनीति महत्त्वपूर्ण हुन्छ होइन, राजनीति कसरी गर्ने, समयको माग के हो, समयको चाहिँ इच्छा के हो, जनताको माग के हो। यहाँ धेरै बोल्ने नेता भन्दा पनि जनताले चाहेको त धेरै काम गर्ने, विकास गर्ने नेता चाहेको हो नि त। त्यो भएर उहाँले कम बोलेरै जित्नुभयो, बस त्यो एउटा रणनीति थियो उहाँ।